नमस्ते। आज चाहिँ उर्मिलालाई मैले चाहिँ अघि हस्पिटलबाट लिएर आएको छु। खासमा चाहिँ हिजो मङ्गलबार बेलुका, हिजो बेलुका भनौँ, हिजो बेलुका चाहिँ हाम्रो छिमेकी दाइ, मेरो मिल्ने दाइको चाहिँ अचानक डेथ भयो अरे भन्ने चाहिँ खबर आएको थियो। अनि त्यो खबर सुन्ने बित्तिकै चाहिँ मेरो बुढीलाई चाहिँ अब हुन त अघि पछि गाह्रो नै भइराख्ने उसलाई चाहिँ गाह्रो चाहिँ, अनि त्यो खबर सुनेपछि चाहिँ अनि उसलाई चाहिँ अचानक अलिक बढी बेलुकातिर चाहिँ अलिक बढी नै गाह्रो हुन थाल्यो। राति तपाईँको 7, 8, 8, 9 बजेपछि चाहिँ त्यत्तिकै अलिकति बढी गाह्रो भएको जस्तो हुन थाल्यो। अनि मैले चाहिँ सोचेँ नर्मल जस्तै अघि पछि जस्तै पनि यस्तै गाह्रो भइरहेको छ होला, अघि पछि पनि यस्तै गाह्रो होला भन्ने सोचेँ। अनि बेलुका तपाईँको खानासाना खुवाइदिएँ। अनि 10 बजीतिर सुताउनु ट्राई गरेको, उसलाई निन्द्रै लागेन। अलिकति दाइ चाहिँ यहाँ हाम्रो घरतिर नै आइराख्नुहुन्थ्यो प्रायः। दाइसित मेरो क्लोजनेस त छुट्टै छँदै थियो। मेरो मिसेससित पनि उहाँको चाहिँ क्लोजनेसै थियो, भेटिराख्ने होइन, बुहारी भन्ने बहिनी भन्ने माया गर्ने। अब हामी छिमेकी नै पऱ्यौँ। अनि अचानक दाइको डेथ हुने कुरा आउने बित्तिकै उसलाई चाहिँ भित्रभित्र उकुस मुकुस भएर चाहिँ अब त्यो अलिकति दिमागले चाहिँ त्यत्तिकै चाहिँ यत्तिकै गाह्रो हुन थालेछ दाइको कुरा सुन्ने बित्तिकै। अनि चाहिँ बेलुका हेर्छु म पनि, बेलुका कतिखेरसम्म के चाहिँ हुन्छ, हस्पिटल कुदा हाल्नुपर्ने हो कि होइन, नकुदाउनु पर्दैन कि होइन भनेर सोचि नै रहेको थिएँ। अनि टेन्सन भएर चाहिँ अलिक बढी पानी पनि खाइदिएछ, कलकल लाएर अलिकति त्यो घाँटी सुक्खा भएको जस्तो भएर होइन, नमिठो खबर सुन्ने बित्तिकै। अनि तपाईँको राति लगभग 12 बजेपछि अलिक बढी नै च्याप्न थाल्यो। अनि चेप्नै थाल्यो। अनि एकछिन हेर्दै थिएँ, सिटामोलहरू खुवाइदिएँ होइन। अब प्रायः उसलाई गाह्रो भयो भने चाहिँ अब सिटामोल अब नर्मल्ली पनि 2 ट्याब्लेट चाहिँ खुवाइदिने गरिरहेको छु मैले अघि पछि पनि, एक्सपिरियन्सको अनुसार होइन। अनि 12:30 1 बजीतिरदेखि चाहिँ अनि अलिक बढी नै गाह्रो भएर चेस्ट पेन भयो भन्न थाल्यो। अनि चेस्ट पेन भयो भनेपछि त अब घरमा राख्ने कुरै भएन। अनि मैले हिजो चाहिँ राति नै फेरि इमर्जेन्सी कुदाएर लगेको थिएँ। अनि त्यही इमर्जेन्सीको हल्का क्लिप्सहरू पनि हालिदिएको छु तपाईँहरूलाई मैले। यो चाहिँ टिचिङ हस्पिटलको इमर्जेन्सी वार्ड हो। अहिले चाहिँ रातिको लगभग 2 बजिरहेको छ। अघि पछि जस्तो धेरै मान्छे त छैनन् आज। यो चाहिँ एडमिसन फर्म भइहाल्यो। यो ब्लड टेस्टहरू दिनुभएको छ, सिजी, एबिजी, एक्सरे, यो अल्ट्रासाउन्डको दिनुभएको छ। अनि यो मेडिसिन ल्याउनु भन्नुभएको छ। यो मेडिसिनहरू ल्याएर भित्र उ गरेर चाहिँ म चाहिँ लगाइदिन्छु। यो चाहिँ लगेर यहाँ 100 नम्बर काउन्टरमा लगेर चाहिँ दिएपछि अनि बल्ल अनि यो चाहिँ चेकअपहरू सुरु हुन्छ। हुन त सालो केटो नि आउँथ्यो होला बेलुका बोला भए, राति हुँदो के दुःख दिनु भनेर मैले नबोलाइकन प्रायः आफै आफै आउने नै बानी भइसक्यो क्या मलाई, आफै हस्पिटल कुद्ने बानी भइसक्यो अरे, किन दुःख दिइहाल्नु, धेरै गाह्रो भयो भने चाहिँ बोलाउँला भनेर सोचिरहेको थिएँ। अब अघि लेखिदिएको औषधिहरू पिसिएम ल्याइदिएको छु, हाल्नुहुँदैछ। अब भित्र चाहिँ उर्मिलालाई चाहिँ पिसिएम सिटामोलको झोल हालिदिएपछि चाहिँ अलिकति हल्का रिलिफ भएको छ। अब अक्सिजन पनि लगाइदिइरहेको छु अनि अलिक आनन्दले बसिरह। अब सायद पानी धेरै, ज्यानमा पानी धेरै खाइदिएछ क्या, हिजो अलिकति बढी पानी खाइदिएछ, यो पानी धेरै भएर पनि डायलिसिस गर्नुपर्ने, चाँडै डायलिसिस गर्नुपर्ने भएर नि गाह्रो भयो कि भन्नुभएको छ। अब डायलिसिस गरेपछि अलिक रिलिफ हुन्छ कि फेरि हेरौँ। म चाहिँ यहाँ एकैछिन यहाँ बाहिर निस्केको छु, हस्पिटल बाहिर। अब भित्र त खासै भिडियो गर्न पनि दिँदैन। अब यहाँ हस्पिटल आउँदा चाहिँ एक्लै दौडिने बानी नै छ क्या, बानी नै भइसक्यो। अनि हतपत अरूलाई बोलाउने पनि गरे होइन, अनि आफै कुद्यो आफै हिँड्यो। अब नर्मल अरू कोही बिरामी ल्याउनु भयो भने, तपाईँहरूले ल्याउनु भयो भने, यस्तो बिरामीहरू ल्याउनु भयो भने दुईजना कुदेरै भ्याउँदैन यहाँनिर। अब मलाई त बानी भइसक्यो ल्याउने होइन, के के गर्दा के गर्नुपर्छ भन्ने कुरा, अनि एक्लैले पनि भ्याइँदो रहेछ। अब धेरै नै गाह्रो भएछ भने त अब अरूलाई खबर गर्ने होइन, दुःख दिन परि नै हाल्यो। अब धेरै गाह्रो भएको छैन, अब गाह्रो त गाह्रो नै हो। अब नर्मल मान्छेको लागि सोच्दाखेरि यो त धेरै नै गाह्रो हो। अब यो त मलाई त युज टु भयो नि त, मैले त देखिराखेको नि त जहिले नि। अनि यतिकोमा चाहिँ म आफैले पनि मिलाएर चाहिँ एक्लै कुदेर भ्याउँछु म होइन। अब त्यही हो, अब रगत चेकअप गराउनु दिन, अनि अब चेकअपहरू गर्न लानुपर्छ अलिअलि यताउति। रगत त मैले दिएर आइसकेँ, रगतहरू चाहिँ अब अरू अब त्यही एक्सरे गर्न पनि लैसकेँ। अब युएसजी एकछिनमा डक्टरले आउँदै हुनुहुन्छ अरे, युएसजी गर्ने आउँदै हुनुहुन्छ अरे। अब उहाँ आएपछि गरेर अब रिपोर्टहरू आएपछि के गर्ने कन्फर्म हुन्छ। अब नयाँ नयाँ बिरामी ल्याउँदाखेरि चाहिँ यस्तो भिड भएर आउँछन् मान्छेहरू होइन, टोलीहरू कुटुङ टुङटुङ हुन्छन्। अनि हामी जस्तो चाहिँ अब धेरै पुरानो भइसक्यो नि त बिरामी लिएर हिँड्या, अनि एक्लै कुद्दा कुद्दा गर्मी भएर ज्याकेट पनि खोल्नुपर्ने हुन्छ, कुद्दा कुद्दा के धेरै हिँड्नुपर्छ, यस्तै छ। अब डक्टरले चाहिँ डायलिसिस गराउनु भनेर माथि स्लिप छोडिदिनु भन्नुभएको छ। अब यो माथि लगेर स्लिप छोडिदिन्छु, अनि डायलिसिसको लागि तुरुन्तै बोलाउनुहुन्छ होला, माथि लैजान्छु। माथि छ डायलिसिस गर्ने ठाउँ चाहिँ। अब डायलिसिसको सामान लिन जानुपर्ने होइन, झुक्किएर अर्कै पुरानो फर्म चाहिँ लिएर गएछु, त्यही भएर माथि गएर फेरि एक्सचेन्ज गरेर मैले फेरि अर्को फर्म लिएर आइसकेँ। यो चाहिँ टिकहरू लगाएको फर्म हो यो। अब यो लिएपछि अब औषधि लिएर आउँछु म डायलिसिसको लागि पनि। डायलिसिस गरेपछि चाहिँ अलिक कम हुन्छ कि। अब मैले चाहिँ डायलिसिसको सामान माथि ल्याइदिइसकेँ। अब माथि सिस्टरले चाहिँ डायलिसिसमा लिएर आउनु भन्नुभएको छ उर्मिलालाई। अब उर्मिलालाई माथि डायलिसिसमा लैजान्छु। अब हेरौँ, डायलिसिस गरेपछि फेरि रिलिफ हुन्छ होला। हुन त 2 घन्टा डायलिसिस गरेको 2 घन्टापछि चाहिँ उसलाई हल्का रिलिफ भएको छ, बिना अक्सिजनै राख्दैछु मैले, अनि मस्त सुतिरहेछ। यो चाहिँ मेसिनले प्रेसर हेरेर आएको, अघिसम्म आएछ, अचानक फेरि लो भइसक्यो। यस्तै हो, तर पनि स्टेबल हुँदैन कहिले नि। अब डायलिसिस गरेपछि चाहिँ हल्का रिलिफ भयो अरे, अनि ज्यानबाट पानी पनि निस्क्यो होला। अनि अब चाहिँ अलिकति सास फेर्न अक्सिजन नलागिकन नि फेर्छु भन्दैछ, फेर्दैछ भनौँ न। अनि डायलिसिस पछि चाहिँ अलिक रिलिफ भयो। अनि 1-1.5 घन्टा जति हस्पिटलमा चाहिँ राखेँ मैले। डक्टरले चाहिँ अनि ओरलमा मेडिसिन दिनुभएको छ, घरै लगेर खुवाउँदा नि हुन्छ भन्नुभएको छ। त्यही भएर मैले अनि घरै ल्याएँ, फोकटमा त्यहाँ राखेर काम पनि छैन, घरै लिएर आइदिएँ, अलि रेस्ट गराइदिएको छु। अब आज चाहिँ घरमा चाहिँ आमा नि हुनुहुन्न, अनि आमा हुनुभएको भए त आमाले यसो खाना बनाएर हेल्प गरिदिनुहुन्थ्यो। अब मैले चाहिँ म आफैले खाना बनाएर चाहिँ अब गर्नुपर्ने छ। त्यही भएर चाहिँ आजको लागि चाहिँ यतिकै इन्डिङ गराउँछु। हस्, धन्यवाद। उर्मिलाको स्वास्थ्यको कामना गरिदिनु होला, त्यही हो। अनि लाइक सब्सक्राइब गर्न नभुलिदिनु होला, अनि उर्मिलालाई गेट वेल सुन भनिदिनु होला कमेन्टमै भए पनि। Thank you.